नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। शुल्क बुझाउन नसक्दा भरतपुरमा मजदुरको शव उठेन, हिसाब चुक्ता नगरी शव नदिने अस्पतालको भनाई। सत्ता गठबन्धनमा भागबण्डा नमिल्दा कर्णाली प्रदेश सरकार अझै अपूर्ण, 2 महिनामा जम्मा 2 मन्त्री थपिए। पाँचथरको हेवा खोलामा बनेका 2 जलविद्युत् आयोजनाका कारण तल्लो तटीय क्षेत्रमा सुख्खा, पानी नछोडिएपछि खेतीयोग्य जमिन बन्यो बगर। र पर्वतको कुस्मा र फलेवासको सीमामा रहेको मल्याङ्दी खोलामा बनाउने भनिएको पुल चुनावी नारामै सीमित, करिब 200 परिवार जोखिमपूर्ण यात्रा गर्न बाध्य। न्युज विस्तारमा। उपचार बापतको 1,63,000 रुपियाँ बुझाउन नसकेपछि पुरानो मेडिकल कलेज भरतपुरले सर्लाहीका एक पुरुषको शव उठाउन दिएको छैन। बिरामी भएपछि शनिबार अस्पतालमा भर्ना भएका सर्लाहीका रोहित पासवानको आइतबार बिहान उपचारकै क्रममा मृत्यु भएको थियो। अस्पतालले पासवानको उपचारमा 1,63,000 रुपियाँ खर्च भएको र उक्त रकम नतिर्दासम्म शव दिन नसक्ने जनाएपछि आफन्त समस्यामा परेका हुन्।
लास लाउनको लागि एक दुई पैसा छैन हामीहरूसँग, केही एक धुर जमिन न है यी सबके देवे के लेल, कहाँ से देतै? गरिब मान्छे है, एक दू कमाइ छै से खाइ छै, ओ पहुँचा के आशा है। यहाँ हॉस्पिटल मँगै छै 1,60,000 रुपैआ, ओ कहाँ से देतै? ओकरा खाइ पिए लायक होतै नहीं तऽ ओ कहाँ से देतै?
रिक्सा चलाएकै भरमा जीविकोपार्जन चलाउँदै आएका पासवान भूमिहीन हुन्। यता अस्पताल प्रशासनले बिरामीका आफन्त आउन साथ पैसा खोजेर ल्याउँछौ भनेपछि पासवानको उपचार थालिएको र एपेन्डिक्सका कारण बचाउन नसकिएको जनाएको छ। बिरामीको मृत्यु भएपछि भने आफन्तले पैसा तिर्न आनाकानी गरेको अस्पतालले बताएको छ। सत्ता साझेदारबीच भागबण्डा नमिल्दा कर्णाली प्रदेश सरकारले पूर्णता पाउन सकेको छैन। जीवनबहादुर शाही मुख्यमन्त्री भएको 1.5 महिना अवधिमा 2 जना मात्रै मन्त्री थपिएका छन्। बाँकी 5 मन्त्रालय मन्त्रीविहीन छन्। मुख्यमन्त्री शाहीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी एकीकृत समाजवादीका चन्द्रबहादुर शाहीलाई दिएका छन्। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी माओवादी केन्द्रका बिन्दमान विष्टलाई दिएर अन्य मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्दै आएका छन्। मन्त्री परिषद विस्तारमा भएको ढिलाइले मुख्यमन्त्री शाहीको आलोचना हुँदै आएको छ। गठबन्धनबाट मन्त्रीको नाम सिफारिसमा ढिलाइ र पार्टीका अधिवेशनका कारण सरकारले पूर्णता पाउन नसकेको बताइएको छ।
मुख्यमन्त्री नियुक्त भइसकेपछि सत्ता गठबन्धनको तर्फबाट अब दुईटा पार्टीबाट दुईजना मन्त्री पनि नियुक्त भइसकेको अवस्था छ। अब थप छलफलको चरणमै भइराखेको बेलामा गठबन्धनमा सहभागी भएका राजनीतिक दलहरूको आफ्नो कार्यक्रमहरू परेको कारणले गर्दाखेरि अलिकति छलफललाई घनीभूत गर्ने र त्यसपछि गएर निष्कर्षमा पुग्न केही अब त्यस्तो व्यस्तताका कारणले गर्दाखेरि अलिक पर धकेलिने स्थिति बनेको छ। नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन पनि भर्खरै सम्पन्न भयो। त्यसपछि गएर अब हाम्रो पार्टीको पनि अब अधिवेशनहरू चलिराखेको स्थिति थियो। अब यो करिब करिब अब यी पार्टीका आन्तरिक कार्यक्रमहरू अब सम्पन्न भइसकेको अवस्थामा अब छिट्टै सत्ता गठबन्धनको बिचमा छलफल गरेर मन्त्री परिषदलाई पूर्णता दिने काम अब छिटै सम्पन्न हुने।
8 मन्त्रालय रहेको कर्णालीमा माओवादी केन्द्रले 4, एकीकृत समाजवादीले 3 र नेपाली काङ्ग्रेसले मुख्यमन्त्री सहित 2 मन्त्रालय मागेपछि भागबण्डा मिलाउन समस्या भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय मामिलामा सरकारले आफ्नो दृष्टिकोण सार्वजनिक गर्न नसकेको बताएका छन्। दाङमा भएको कार्यक्रममा महासचिव पोखरेलले एमसीसीबारे गठबन्धनले साझा धारणा बनाउन नसक्नु सरकारको कमजोरी रहेको बताए। राष्ट्रिय मुद्दा बनेको एमसीसी परियोजनाका विषयमा सरकारले आफ्नो धारणा सार्वजनिक नगरेर प्रतिपक्षको मुख ताक्नुले सरकार असक्षम रहेको प्रश्न भएको उनको भनाइ छ।
ऊ प्रतिपक्षसँग आश गरेर बस्छ, सरकारको आफ्नो दृष्टिकोण बनाउन सक्दैन। दृष्टिकोण निर्माणका लागि प्रतिपक्ष चाहिन्छ। जब सरकार दृष्टिकोण बनाउन सक्दैन भने त्यसलाई सरकारमा रहने नैतिक अधिकार छ राष्ट्रका मामिलामा दृष्टिकोण बनाउन नसक्ने गठबन्धन प्रतिपक्षमाथि आश गरेर बस्ने खालको नेतृत्व छ भने त्यसले समाजको नेतृत्व कसरी गर्न सक्छ?
फरक प्रसङ्गमा उनले एमाले नेतृत्वको सरकारलाई घेराबन्दीमा पारेपछि संसद विघटन गरी जनतामा जाने निर्णय गर्नुपर्ने अवस्था आएको बताए। पाँचथरको हेवा खोलामा बनेका दुई जलविद्युत आयोजनाका कारण तल्लो तटीय क्षेत्रका बासिन्दा समस्यामा परेका छन्। फिदिम र हिलिहाङ गाउँपालिका बीचमा रहेको हेवा ए र बी आयोजनाका कारण 5 किलोमिटरसम्मका तल्लो तटीय क्षेत्र अहिले बगर भएको छ। आयोजनाले किसानसँग सम्झौता गरे बमोजिम खोलामा पानी नछोड्दा कृषि योग्य भूमि बगर बनेको छ, जसका कारण खोला आसपास खेती किसान गर्दै आएका 300 परिवारले दुःख पाएका छन्।
यहाँ खोला घाटमा पोलेको सबै त्यो कोही त राति ल्याएर त्यतिकै छोडिदिएर जान्छन् र त्यहाँको हड्डी खुट्टी कुकुरले ल्याएर मान्छेको त्यो त्यहाँको बस्तीका घर घर डुलाइरहेको छ। त्यहाँबाट अँगार बगाउने पानी छोड्नु भन्नुपर्छ, गएर उहीँ पानी छोडिदिनुहोस् हजुर भनेर हामीले भन्नुपर्छ। किसानहरूको कुलोमा पनि पानी छोडिदिनु भएन, हाम्रा पानीका मुहानहरू बनाइदिने भन्नुभएको छ टाइममै। अहिले हामी किसानहरूलाई यति समस्या परेको छ कि यो आलु रोप्न, गहुँ, तोरी, फापर हरेक हिउँदे बाली, बर्खे बालीहरूमा उहाँहरूले यो हिउँदे बालीमा चाहिँ उहाँहरूले पानी छोड्नु भएको छैन।
खोलामा पानी नभएकै कारण हेवा खोला घाट समेत विस्थापित भएको छ। हिउँदको समयमा अन्तिम कुलोमा 10% पानी छोड्ने आयोजनासँग सहमति भए पनि कार्यान्वयन भएको छैन, जसले आयोजना प्रभावित क्षेत्रका नागरिकको आम्दानीको मुख्य स्रोत कृषि नै धाराशयी बनेको छ। विकास निर्माणको विषयलाई समेत राजनीतिक रङ दिनु नेपालमा नौलो होइन। स्थानीय आवश्यकता बुझेर निर्वाचनका समय हरेक दलका नेताले जनतालाई सडक, पुल, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतको व्यवस्था गरिदिने आश्वासन दिँदै आएका छन्। तर निर्वाचन सकिएपछि उनीहरूको अनुहार बिरलै मात्र देख्न पाइन्छ। यस्तै राजनीतिक आश्वासनको मारमा परेका हुन् पर्वतको कुस्मा नगरपालिका र फलेवास नगरपालिकाका स्थानीय।
कुस्मा र फलेवास नगरवासीको एउटै माग हो, सीमामा बग्ने मल्याङदी खोलामाथि पुल निर्माण होस्। पुल बन्ने आशामा उनीहरूले गत निर्वाचनमा आफ्ना नेतालाई भोट समेत खसाए, तर अर्को निर्वाचन आउनै लाग्दा समेत पुल बन्ने छाटकाट छैन।
हामीहरू कुनोपा 10 र कुनोपा 3 को यो भनेको तपाईँको सङ्गम स्थल यता ठुली पोखरी र शङ्कर पोखरी जाने त्यो स्थलमा स्थान तपाईँहरूले आजसम्म म लगभग 55-56 वर्षको भइसकेँ। मेरो बाल्यकालमा नै यो खोलाको साँगुबाटै वारिपारी गर्थेँ स्कुल टाइममा र अहिले म अब वृद्ध अवस्थामा जाँदाखेरि पनि यो यथावत नै छ।
कुस्मा र फलेवास नगरपालिकाका 200 बढी घर परिवारले दैनिक उपभोग्य वस्तुको खरिद बिक्रीदेखि कृषि उपज बेच्नसम्म यही खोलाको बाटो रोज्नुपर्छ। शङ्कर पोखरी र ठुली पोखरी पुग्ने छोटो बाटो भएकाले पनि आवत जावत बढी हुने गर्छ। वारी र पारी दुवै सिमखेत गाउँका विद्यार्थीहरू विद्यालय पुग्न यही बाटो भएर जानुपर्ने हुन्छ। तर वर्षौंदेखि साँघुरो काठको यही साँघु राखेर खोला तर्नुपर्ने बाध्यता आज पनि उस्तै छ।
र अहिले यहाँ एकदम कहिलेकाहीँ त मान्छे नै बगाएर अलिक तलसम्म गएर हामीले छोपेर मान्छेलाई बचाएको अवस्था पनि हो। र अहिले आएर दुइटै पालिका फलेवास नगरपालिका र कुस्मा नगरपालिकाको 10 र फलेवासको 3 यहाँको जनतालाई यताको जनताको यता खेत छ, वारीको पारी यो खेत छ। अहिले खेतीपाती गर्नैमा यहाँ समस्या छ सबभन्दा ठुलो कुरो। विद्यार्थीलाई वारी जान पारी जान, हाम्रै विद्यार्थी यहाँ जनकमाईमा जानुहुन्छ, अब उनीहरू नै यहाँ बल्ल बल्ल चार खुट्टा टेकेर बर्खामा भेला आयो भने उनीहरू स्कुलै जाँदैनन्, बन्द हुने कि साइकल चाहिँ गएर जानुपर्छ तल, यहाँभन्दा 4 किलोमिटर तल गएर घुमेर।
जिल्ला सदरमुकाम कुस्मासहित पोखरा, बागलुङ लगायतका बजारमा सिजन अनुसारका तरकारी, कृषि उपज बिक्री गर्दै आम्दानी बढाउने उनीहरूको योजनामा मल्याङदी खोला बाधक बनिदिन्छ। मोटरेबल पुल निर्माण गर्न भन्दै गत वर्ष डिपिआर पनि भएको थियो, तर बजेटमा नपरेपछि वर्षौंदेखिको सपना साकार हुन पाएन। पुल निर्माणमा वडाले समेत चासो नदिएको स्थानीयको आरोप छ।
म अनुरोध गर्न चाहन्छु गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग, यो पुल हिजो कम्युनिस्टको पालामा हामीले डिपिआरमा छिरायो, तर अहिले हाम्रो सरकार हुँदा यो सूचीकृत किन भएन, यसलाई बजेट किन आएन? म खबरदारी गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, तत्काल यो आर्थिक वर्षमा यो डिपिआर भएको पुललाई बजेट विनियोजन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
राजनीतिक दलले फेरि पनि यस मल्याङदी खोलामाथि भोटको राजनीति गर्ने निश्चित छ। स्थानीयहरू पनि पार्टीगत रूपमा विभक्त भइदिँदा पुलको मुद्दा सधैँ कमजोर बन्ने गरेको छ। ग्यालेक्सी फोकेका लागि पर्वतबाट सुमनजङ थापाको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक।
ब्रेकपछि बाँकी न्युज। कारागार भनेको सुधार गृह हो। अपराध गरेको प्रमाणित भएपछि सुधारका लागि भन्दै निश्चित सजाय तोकेर अपराधीलाई सुधारका लागि कारागार चलान गरिन्छ। तर भौतिक संरचना र त्यहाँ गरिने व्यवहारका कारण कारागारहरू सुधार गृह नभएर यातना गृह बनिरहेका छन्। त्यसैले त कतिपय मानिस मानसिक समस्या लिएर जेल मुक्त हुने गरेका छन्। बाँकेको बैजनाथ गाउँपालिकामा सुविधा सम्पन्न अत्याधुनिक क्षेत्रीय कारागार बनाउन थालेको पनि 5 वर्ष भयो, तर अझै पुरा हुने छाटकाट छैन।
350 जनाको क्षमता रहेको बाँकेको नेपालगञ्ज स्थित कारागारमा 814 जना कैदीबन्दी छन्। क्षमताभन्दा दोब्बर बढी कैदीबन्दी राखिएपछि उनीहरूले न्यूनतम आधारभूत सुविधा समेत पाउन सकिरहेका छैनन्। बैजनाथ गाउँपालिकाको 9 बस्तामा 3000 क्षमताको अत्याधुनिक क्षेत्रीय कारागार भवन निर्माण सुरु भए पनि 5 वर्ष पूरा हुँदा समेत अधुरै छ।
350को ठाउँमा 800 भन्दा बढी भएको अवस्थामा चाहिँ अब तपाईँको सरुवा रोगहरू भयो, जस्तो टिबी भयो, अनि त्यसपछि लुतोहरू भयो, यिनीहरू चाहिँ एकदमै नजिक सुत्ने हुन्छ, लगभग 2 फिटको चाहिँ हाराहारीमा चाहिँ सुत्ने चाहिँ भइरहेको छ होइन। र टोयलेटकोदेखि लिएर समस्या, हरेक चिजको समस्याहरू छ। अनि त्यसपछि अब नौबस्ता कारागार यदि हाम्रो सञ्चालन भएपछि हामीले यो चाहिँ नेपालगञ्जमा चाहिँ हामीले थुनुवा मात्रै राख्ने र यहाँको कैदीहरू चाहिँ क्षेत्रीय कारागारमा भयो भने यहाँ चाहिँ सहज हुन्छ।
कारागार निर्माण गर्न भ्याट बाहेक 53 करोड रुपैयाँ लागत अनुमान गरिएको छ। अनुमानभन्दा झण्डै 14.5 करोड कम लागतमा पप्पु रसुवा जेबीले ठेक्का पाएको थियो। सम्झौता अनुसार 36 महिनामा काम सम्पन्न गर्न नसकेपछि पप्पुलाई कालो सूचीमा राखियो। अहिले रसुवा जेबीले एक्लै भवन निर्माणको काम गरिरहेको छ। 80% काम पूरा भए पनि आगामी चैतसम्ममा 20% काम सकिने सम्भावना कम छ।
इनर सेक्युरिटी वाल भयो, यो एउटा हाम्रो प्रत्येक जेल युनिटलाई घेर्ने काम मात्रै अहिले भएको छ भने अब सबै जेललाई मात्रै, जेल भएभरको सबै जेललाई घेर्ने एउटा अर्को सेक्युरिटी वाल बाहिर हुन्छ र त्यसपछि मात्रै बाहिर चाहिँ कम्पाउन्ड वाल लाग्ने हो। भनेपछि दुई लेभलको त वालै अहिले हाम्रो यो लगभग 3100 मिटरको त हाम्रो वालकै काम अझै बाँकी छ भने यता बिल्डिङ चाहिँ 30वटा बिल्डिङ अझै बनाउन कमसेकम त्यति चाहिँ पूर्वाधार सबै बनिसकेपछि चाहिँ यसलाई फुल फ्लेजमा चाहिँ युज गर्न सकिन्छ।
कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार देशैभरका कारागारको क्षमता करिब 16,000 मात्र छ। तर अहिले पनि दोब्बरभन्दा बढी कैदीबन्दी कारागारमा कष्टकर जीवन बिताइरहेका छन्। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
बागलुङको मध्यभागमा रहेको जिल्लाको प्रमुख व्यापारिक केन्द्र गलकोटमा सवारी साधन पार्किङ गर्न बस पार्क अभाव छ। प्रमुख बजार क्षेत्रमै बस पार्क नहुँदा यातायात व्यवसायीले सडकमै सवारी पार्किङ गर्ने गरेका छन्। स्थानीय सरकारको 5 वर्ष कार्यकाल सकिने बेलासम्म पनि बस पार्क व्यवस्थापन गर्न नसकेको भन्दै स्थानीय र यातायात व्यवसायीले गुनासो गर्न थालेका छन्।
कुनै बेला बागलुङको सदरमुकाम समेत रहेको गलकोट क्षेत्र अहिले पनि प्रमुख व्यापारिक केन्द्र हो। एकातिर मध्य पहाडी लोकमार्गले सवारीको चाप थपिँदैछ भने अर्कोतिर स्थानीय बजारको विकाससँगै त्यहाँ आउने जाने सवारी चाप पनि बढ्दै गएको छ। साँगुरो सडक, त्यसमा पनि पैदल यात्रुको बढ्ता आवतजावत हुने गलकोटमा पार्किङ स्थल नहुँदा सडक छेउछाउमा अस्तव्यस्त रोकिएका सवारीले बजार नै अव्यवस्थित देखिएको छ। बस पार्क नभएपछि स्थानीय अगुवाबाट सरकारको आलोचना सुरु भएको छ।
पार्किङ गर्ने ठाउँको अभावको कारणले अब व्यवसायीहरूले चाहिँ अब जहाँ मन लाग्यो अब त्यहीँ लगेर पार्किङ गरिदिने उहाँहरूको एउटा अटेरीपना एउटा रह्यो। र दोस्रो कुरा यहाँको प्रहरी प्रशासन पनि लागेको चाहिँ हो, तर जुन रूपमा लाग्नु पर्थ्यो त्यो रूपमा चाहिँ व्यवस्थापन गर्न प्रहरी प्रशासनले पनि सकेको छैन।
जिल्लाको मध्य भागमा रहेको गलकोटमा काठमाडौँ, पोखरा र बुटवल लगायतका स्थानबाट सवारी साधन आउँछन्। मध्य पहाडी लोकमार्ग गलकोट हुँदै बुर्तिवाङ र रुकुमसम्म जाने भएकाले त्यता आउने जाने सवारी पनि गलकोट बजारबाटै ओहोर दोहोर गर्छन्। गलकोटबाट देशका विभिन्न स्थानमा जाने र त्यहाँ ओर्लने यात्रु सडकमै झर्ने र चढ्ने गर्छन्। यसरी सवारी सञ्चालन हुँदा दुर्घटना बढ्ने सम्भावना उत्तिकै बढी छ। यो समस्यामा स्थानीय सरकार र यातायात व्यवसायी कसैको पनि नजर नपुगेको सवारी चालकको गुनासो छ।
जुन गाडी आए पनि अब जस्तो काठमाडौँ बुर्तिवाङ चल्ने गाडीहरू, भोरपाटन बुर्तिवाङ चल्ने गाडीहरू, अब यिनी गाडी पनि सबै रोडमै उभिने हो।
उसको पनि काउन्टर त्यही नै हो, अगाडि पुलिस देखि अगाडि छ। अब त्यो पनि एकैछिन उभिने, अब प्यासेन्जर हाल्ने जाने त्यही नै क्रम छ।
बस पार्क नहुँदा समस्या भएको गलकोट नगरलाई पनि थाहा छ। गलकोट बजार क्षेत्रमा सार्वजनिक जग्गा अभाव भएको र बस पार्क व्यवस्थापनका लागि जग्गा महँगो पर्ने भएकाले व्यवस्थापन हुन नसकेको गलकोट नगरपालिकाको तर्क छ।
लिजमा लिएर 20-30 वर्षको लागि लिजमा लिएर तयार गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो किसिमको अवस्था पनि गलकोटमा जहाँ सुविधायुक्त ठाउँमा अथवा सबै जनताको पहुँच हुने ठाउँमा त्यसरी जग्गा पनि सहज किसिमले उपलब्ध हुन सक्ने अवस्था छैन।
स्थानीय समस्याको पहिचान, समाधानप्रतिको चासो र चिन्ता स्थानीय सरकारकै हुनुपर्छ। जग्गा व्यवस्थापन गर्न सकिएन वा महँगो भयो भनेर समस्या पाल्ने सुविधा सरकारलाई हुँदैन। सवारी चालक र स्थानीयले गरेको गुनासो जायज रहेको भन्दै गलकोट नगरवासी र बजारका व्यवसायीले एक स्वर गरेका छन्। ग्यालेक्सी फोकेका लागि बागलुङको गलकोटबाट राम सुवेदीको रिपोर्ट।
धनगढीमा नेपाल पर्यटन बोर्डको प्रदेश कार्यालय स्थापना गरिएको छ। कार्यालयको पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले उद्घाटन गरेका हुन्। कार्यालय सञ्चालनमा आएसँगै सुदूरपश्चिममा पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रममा मन्त्री आलेले सुदूरपश्चिमको पर्यटन प्रवर्धनका लागि धनगढी, खुटिया, दिपायल, बझाङ हुँदै तिब्बतको ताक्लोटसम्म पुग्ने बाटो निर्माण अघि बढाइने बताए।
साइल हुँदै बझाङ चैनपुरसम्म यो सडकलाई लग्नुपर्छ भनेर मैले यसलाई राष्ट्रिय योजना आयोगबाट पास गराएँ। मैले यसलाई भौतिक मन्त्रालय मान्य मन्त्री स्तरीय निर्णयबाट पास गराएँ। मैले यसलाई अर्थ मन्त्रालयको एलएमबिएसमा राखेर यो सडकलाई खुटियादेखि मात्र नभएर धनगढी, खुटिया, दिपायल, साइल, बझाङ, चैनपुर हुँदै उरे ताक्लाकोटसम्म दिल्लीको पर्यटकलाई पनि त्यहाँ ल्याउनुपर्छ भन्ने उद्देश्यले मैले यो काम अगाडि बढाएँ।
पर्यटन व्यवसायीले कैलाश मानसरोवरसम्म पुग्ने तिब्बतसँगको उत्तरी नाका खोल्न मन्त्री आलेसँग आग्रह गरेका थिए। म्याग्दीको बेनी र आसपासका क्षेत्रका कुकुरमा क्यानी डिस्टेम्परको महामारी फैलिएको छ। उच्च ज्वरो आउने, रुघाखोकी लाग्ने, बान्ता गर्ने, आँखा रातो हुने, छटपटाउने, मुखबाट फिज निकाल्ने र खाना कम गर्ने जस्ता लक्षण देखिएका कुकुर मर्न थालेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीका प्रमुख जीवन प्रसाद आचार्यले क्यानी डिस्टेम्परसँग मिल्दोजुल्दो लक्षण देखिने रोग तीव्र रूपमा फैलिएको बताए। बेनी स्थित केन्द्र र बेनी नगरपालिकाको पशु सेवा शाखाका चिकित्सक तथा प्राविधिकले कुकुरलाई डिपिल खोप दिइरहेका छन्। बिरामी कुकुरको तत्कालै औषधि उपचार गर्न र घरपालुवा सबै कुकुरलाई खोप लगाउन केन्द्रले सार्वजनिक सूचना जारी गरेको छ। क्यानी डिस्टेम्पर रोग कुकुरबाट अन्य पशु तथा मानिसमा सर्न सक्ने भएकाले नियन्त्रणका लागि खोप अभियान सुरु गरिएको हो। गुल्मीको तमघास बजारमा भुस्याहा कुकुरले आतंक सिर्जना गरेको छ। साउनदेखि कार्तिकसम्म कुकुरले टोकेर घाइते भएका 154 जना उपचारका लागि अस्पताल पुगेका छन्। नगर क्षेत्रका खाली जमिन, सडक, चोक र गल्लीमा कुकुरको ताती नै भेटिन्छ। त्यस्ता कुकुर बटुवामाथि झम्टिने गर्छन्। बिहानै विद्यालय जानुपर्ने बालबालिका पनि कुकुरका कारण त्रसित बनेका छन्।
विद्यार्थीहरूलाई बाटोमा टोक्ने अनि तर्सिने गरेको पाइयो, जसका कारण कुनै विद्यार्थीहरू स्कुल नै जान डराउने अनि स्कुल जान नमान्ने पाइएको छ। रातिमा शान्त भएर सुत्ने, दिनभरिका थकान मेट्ने समयमा अस्वाभाविक रूपमा भुकेर निद्रा डिस्टर्ब गर्ने, आराम गर्न डिस्टर्ब गरेको छ। त्यसै गरी अब बजारमा हुल बनेर बसेका कुकुरहरूका कारणले सवारीसँग ठोकिएर साना अथवा ठुला सवारी दुर्घटना हुने देखिन्छ।
निजी तथा सरकारी अस्पतालमा भुस्याहा कुकुरले टोकेका बिरामी रेबिज विरुद्धको खोप लगाउन आउने गरेका छन्। तर नगरमा कुकुर आतंक बढ्दा पनि नियन्त्रणका लागि नगरपालिकाले कुनै चासो दिएको छैन। ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। जाजरकोटका युवा नेपालमा नै केही गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन्। स्वदेशमै केही गर्न सकिन्छ भन्दै उनीहरूले भेरी नगरपालिकामा रहेको बाझो जमिनमा तरकारी खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्।
भेरी नगरपालिका 1 कालेगाउँका भद्रबहादुर डिसीले 7 रोपनी जमिनमा तरकारी खेती गर्दै आएको 5 वर्ष भयो।
समस्या त अहिले अब टनेल नयाँ, अब यो कृषिबाट टनेल ल्याएको थियौँ, त्योबाट अब गर्दाखेरि आधा हामीले गरेका थियौँ, आधा उसले गरेको थियो।
अनि टमाटर चाहिँ त्यति फस्टाएन क्या, फस्टाउन सकेनौँ यो क्षेत्रमा हामीले। अरू तरकारी चाहिँ राम्रै भएको छ अहिलेसम्म।
गहुँ मात्र हुने सुक्खा जमिनमा 6 वर्षदेखि तरकारी खेती गर्दै आएका भेरी नगरपालिका 11 मटेलाका 64 वर्षीय कृष्णबहादुर रोकाया पनि जाजरकोटका उदाहरणीय किसान बनेका छन्। 8 रोपनी जमिनबाट हुने वार्षिक आम्दानीले अहिले उनको दिनचर्या सहज मात्र भएको छैन, परिवारको गुजारा पनि राम्ररी हुँदै आएको छ।
हामीले पहिला अब जौ गहुँ खेती गर्दाखेरि अब खान लाउनु त्यति हुँदैन थियो। अहिले अब तरकारी खेती अब गर्न लागेको अलिअलि उत्पादन कृषि भइसकेको छ, कृषकको अलि यता खाना लाउन त्यत्तिकै ठिक ठिकै भनौँ, अब पुगेकै छ।
जाजरकोटमा मात्रै 986 हेक्टर जमिनमा अहिले तरकारी खेती हुने गरेको छ, जसबाट 8,479 मेट्रिक टन उत्पादन हुँदै आएको छ। तरकारीको व्यावसायिक खेतीतर्फ उन्मुख जिल्ला भएर पनि तरकारीमा लाग्ने रोग निवारणमा भने कृषि कार्यालय गम्भीर नबनेको किसानको आरोप छ।
5 लाखसम्म आम्दानी हुन्थ्यो भने बिउ बिजन आफ्नो खर्च दुःख सबै कटाएर 4.5, 4सम्म आम्दानी राम्रो हुन्थ्यो। अहिलेको अब यो रोग किराले सताएका हुनाले अब यो रोग किरा कसरी रोग किराको समस्या समाधान गर्ने त भन्ने हाम्रो सबभन्दा समस्या त्यो छ।
स्थानीयको चासोमा तालुकदार निकायले बजार, सिँचाइ, मलखाद, गुणस्तरीय बिउ बिजन, प्राविधिकको उपयुक्त व्यवस्थापन गरिदिन सके किसानले आम्दानी दोब्बर बनाउने थिए। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
खोटाङमा ट्राफिक सप्ताह सुरु भएको छ। सडक अनुशासन कायम गर्दै सवारी दुर्घटना न्यूनीकरणका लागि 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय सुनसरीको आयोजना एवं जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय खोटाङको सहकार्य र समन्वयमा ट्राफिक सप्ताह सुरु गरिएको हो। अभियान पुस 10 गतेसम्म सञ्चालन हुनेछ। अभियानका क्रममा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। शुल्क बुझाउन नसक्दा भरतपुरमा मजदुरको शव उठेन, हिसाब चुक्ता नगरी शव नदिने अस्पतालको भनाई। सत्ता गठबन्धनमा भागबण्डा नमिल्दा कर्णाली प्रदेश सरकार अझै अपूर्ण, 2 महिनामा जम्मा 2 मन्त्री थपिए। पाँचथरको हेवा खोलामा बनेका 2 जलविद्युत् आयोजनाका कारण तल्लो तटीय क्षेत्रमा सुख्खा, पानी नछोडिएपछि खेतीयोग्य जमिन बन्यो बगर। र पर्वतको कुस्मा र फलेवासको सीमामा रहेको मल्याङदी खोलामा बनाउने भनिएको पुल चुनावी नारामै सीमित, करिब 200 परिवार जोखिमपूर्ण यात्रा गर्न बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।